2081 पौष 15 गते तमु ल्होसार आगमनको अवसरमा आयोजित र्याली तमु ल्होसार शुभकामना को यो र्याली यति बेला महेन्द्र पुलको ट्राफिक बिटबाट अगाडि बढिरहेको छ। तमोदी नेपाल पोखरा नयाँ बजार 9 को आयोजनामा यो र्याली हर्षोल्लासका साथ नाचगान सहित अगाडि बढिरहेको छ। तमु ल्होसार आगमनको अवसरमा आयोजित तमु ल्होसार शुभकामना र्याली यति बेला महेन्द्र पुल ट्राफिक बिटबाट अगाडि बढिरहेको छ। तमुदी नेपाल पोखरा 9 नयाँ बजारको ब्यानरमा यो र्याली यति बेला नाचगान सहित हर्षोल्लास साथ अगाडि बढिरहेको छ। गोर्खा कम्युनिटीको ब्यानरमा यहाँ भुकुहरू देखिनु भएको छ। तमु ल्होसारको यो र्यालीमा नेवारी समुदायको बाजासहित नेवा मिसा पूजा कास्कीको ब्यानर पनि अगाडि बढिरहेको छ। यो ल्होसार तमुको मात्र नभई सबैको हुन पुगेको छ। यहाँ नेवार समुदायको पनि सहभागिता रहेको छ। यसैबीच सिम्पानी तमु समाज सिम्पानीको ब्यानर अगाडि बढेको देखेको छु। चिउली पाचे तमु समाज चापापानी पोखराको ब्यानर अगाडि बढेको छ। त्यसै गरी लमजुङ समाज लक्ष्मीटोल 15 पोखराको ब्यानर अगाडि बढिरहेको छ। यता नाचगान सहित रमाइलो गरिरहेको दृश्य देखिरहेको छु म। यहाँबाट माछापुच्छ्रे हिमाल देखिएको छ। माछापुच्छ्रे हिमालको काखमा यो महेन्द्र पुलको ट्राफिक बिटबाट यो र्याली अगाडि बढिरहेको छ। धुवानकोट युवा परिवार पोखरा 21 क्रिस्टीको ब्यानरमा यो र्याली अगाडि बढेको छ। यसै गरी नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति कास्कीको ब्यानर अगाडि बढेको छ। गुरुङ समुदाय र तामाङ समुदायले यो ल्होछार संयुक्त रूपमा मनाइरहेको देख्न सकिन्छ।
तमु ल्होसारको आगमनको अवसरमा आयोजित यो तमुहरूको शुभकामना र्‍याली यति बेला पोखरा 9 नयाँ बजारमा आइपुगेको छ।
तामाङ घेदुङ जिल्ला समन्वय समिति कास्कीको ब्यानर कार्यक्रम स्थलतर्फ अगाडि बढिरहेको छ। यसैगरी तामाङ बौद्ध सेवा समिति पोखरा 13 सङ्गम टोलको ब्यानर अगाडि बढेको छ। श्री ब्रेज मेश्रम घान्द्रुक तमु समाज रामघाट 10 बुद्ध शान्ति मार्गको ब्यानर अगाडि बढेको छ। यसैगरी तमुधी नेपाल ताङतिङ दुध पोखरी तमु समाज माटेपानी 12को ब्यानर आइरहेको छ। तमुधी नेपाल कर्मद्वार गेटबाट यो र्‍याली अगाडि बढिरहेको छ। यो
खिचिएको छैन यो? खिचिरहेको छैन?
बालाकोट भोसदी सम्पर्क समाजको आगमन भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। तमु ल्होछारको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय अध्यक्षज्यूलाई मायाको चिनो हस्तान्तरण गर्दै
कार्यक्रम स्थलमा अगाडि बढिरहेको दृश्य देखाइरहेको छौँ यति बेला।
आदरणीय फुपूलाई शुभेच्छा प्रकट गर्न चाहन्छु। यहाँको सुस्वास्थ्य दीर्घायुको हार्दिक कामना व्यक्त गर्न चाहन्छु। यहाँलाई चाहन्छु। तमुदी नेपाल अन्तर्गतको क्षेत्रीय समाज आँधीखोला तमु समाजको अध्यक्षज्यू लगायत पदाधिकारी सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै तमुदी नेपालको यो ल्होछार कार्यक्रममा हार्दिक स्वागत एवं ल्होछारको हार्दिक आशीर्वाद टक्राउन चाहन्छु। कलाकारहरूको, बहुचर्चित कलाकारहरूको प्रस्तुति रहनेछ। तमुदी नेपाल केन्द्रीय युवा समितिको कलाकार साथीहरूको।
कार्यक्रमका विशेष अतिथि, संस्थाका संस्थापक अध्यक्ष एवं श्री कर्णेल तीर्थकुमारी तमु तथा सन्तबहादुर तमुज्यूको अध्यक्षको संरक्षक एवं सल्लाहकार संयोजक, हामी सबैका अभिभावक आदरणीय दिदी कर्म तमुज्यू, परम आदरणीय स्वर्गीय जयबहादुर गुरुङका धर्मपत्नी आमा मेजरनी रूपकुमारी गुरुङज्यू तथा उहाँका बुहारी लक्ष्मी गुरुङज्यू, पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय श्री दिपेन्द्र मर्सानीज्यू, तमुदी नेपालका संस्थापक उपाध्यक्ष श्री शङ्कर गुरुङज्यू, संस्थापक सचिव श्री शेरबहादुर गुरुङज्यू, संस्थापक सदस्य रोज गुरुङज्यू, संस्थापक सदस्य तिलक गुरुङज्यू र संस्थापक सदस्य डाक्टर खड्का सिंह गुरुङज्यू, उहाँहरूलाई पनि हामी सम्झन चाहन्छौँ। आदरणीय अतिथि श्री दिलबहादुर गुरुङज्यू, आदरणीय अतिथि श्री क्याप्टेन देवबहादुर गुरुङज्यू, आदरणीय अतिथि श्री थमबहादुर गुरुङज्यू लगायत सल्लाहकार मेजर दिलबहादुर गुरुङज्यू, सल्लाहकार मैना कुमारी गुरुङ मैना, रुद्र कुमारी गुरुङ मैना, देवीराज गुरुङज्यू सल्लाहकार, सल्लाहकार विशेष कर्णेलनी पदमशोभा गुरुङज्यू, शङ्कर गुरुङज्यू तथा तमुदी नेपालको संरक्षक परिषद संयोजक, हाम्रो अति यस तमुदी नेपालका धेरै कुराहरूमा सरसल्लाह गर्नुहुने संरक्षक परिषदका सहसंयोजक आदरणीय मेजर लक्ष्मीप्रसाद गुरुङज्यू, सदस्य सचिव धनबहादुर डिबी गुरुङज्यू, कोने घोन्डे घोतानी युकेको अध्यक्ष आदरणीय क्याप्टेन पिताम्बर गुरुङज्यू, तमुदी जापानको पूर्व अध्यक्ष प्यारो भाइ हर्क गुरुङज्यू, संरक्षक सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, क्षेत्रीय समाजका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, नेपाल आदिवासी जनजाति महासंघ गण्डकी प्रदेश अध्यक्ष धर्म गुरुङज्यू, पेलु संघ अध्यक्ष ओम गुरुङज्यू, सम्पूर्ण सदस्य महानुभावहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक हार्दिक नमस्कार, स्वागत व्यक्त गर्दछु। त्यसै गरी शुभकामना र्‍यालीमा सहभागी हुनुभएका सम्पूर्ण क्षेत्रीय समाजका सदस्यज्यूहरू, छेलो प्रतियोगिता हाम्रो आजको कार्यक्रममा यो छेलो प्रतियोगिता पनि हुँदैछ। छेलो प्रतियोगितामा सहभागी खेलाडी दाजुभाइहरू, सम्मानित व्यक्तित्वहरू तथा सांस्कृतिक कार्यक्रममा सहभागी कलाकार मित्रहरूलाई पनि आजको यस विशेष कार्यक्रममा म यस संस्थाको प्रथम उपाध्यक्ष एवं सिंह तमुदी नेपालको तर्फबाट हार्दिक हार्दिक स्वागत, अभिनन्दन टक्र्याउन चाहन्छु। आदरणीय अध्यक्ष महोदय, समयको पाबन्दी छ हामीसँग। हाम्रा प्रमुख अतिथिज्यूले प्रमुख अतिथिका तर्फबाट आफ्ना महत्त्वपूर्ण धारणाहरू राख्नुहुनेछ। त्यसै गरी संस्थाका महत्त्वपूर्ण संस्थाको क्रियाकलापका बारेमा प्रकाश पार्नुहुनेछ। म उहाँहरूको महत्त्वपूर्ण समय धेरै नलिकन आफ्नो संक्षिप्त धारणा राख्न गइरहेकी छु। आदरणीय महानुभावहरू, गण्डकी प्रदेश विशेष गरी हामी जनजातिहरूको उद्गम स्थल हो। हालै मात्र यो यथार्थलाई आत्मसात गर्दै गण्डकी प्रदेश सरकारले यस प्रदेशमा रहेका तमु मगर जातिको भाषालाई कामकाजीको भाषाका रूपमा मान्यता प्रदान गर्ने भन्ने निर्णयप्रति हामी खुसी प्रकट गर्दछौँ भने अर्कोतर्फ यही प्रदेशलाई केन्द्र मानेर समस्त तमुहरूको जेठो संस्था तमुदे नेपाललाई उपेक्षा गरेकोमा त्यति नै दुःख पनि लागेको छ। अन्तमा मेरो मनमा लागेको तितो र छोटो कुरा संक्षिप्त कुरा राख्दै कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न विधामा सहभागी सम्मानित हुनुहुने मित्रहरू, पत्रकार बन्धुहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूप्रति पुनः सफ्रिलोले हामी सबैको सुख, शान्ति, समृद्धि र सकारात्मक सोचको विकास होस्, देशमा शान्ति उमङ्ग छाओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो यो शुभकामना मन्तव्य यहीँ अन्त गर्दछु, स्वागत मन्तव्य यहीँ अन्त गर्दछु। सबै यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई ल्होसारे आसिमाला सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
गजबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। मेजर दिलबहादुर तमुज्यू तमुदी नेपालको संरक्षक हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। तमुदी युकेको सल्लाहकार डाक्टर चन्द्र तमुज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन हुँदैछ। सबैजनाले ताली बजाएर सहयोग गरिदिनु हुनका लागि हार्दिक म अनुरोध गर्न चाहन्छु। आजको प्रमुख आकर्षक व्यक्तित्व गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय डिलीराज भट्टजीको जीवनी म यहाँको बिचमा राख्न चाहन्छु। उहाँको डोटी जिल्लाको जोरायल गाउँपालिका वडा नम्बर 2 रिठ्ठामा विक्रम सम्वत 2007 साल भाद्र 14 गते उहाँको जन्मनुभएका भट्ट पिता तिलकराज भट्ट र माता मधुदेवी भट्टको माइलो सुपुत्र हुनुहुन्छ। उहाँ हाल चुरे गाउँपालिका वडा नम्बर 6 फलटुटे कैलालीको स्थायी बासिन्दा पनि हुनुहुन्छ। करिब 2 दशकभन्दा बढी शिक्षण पेसामा बिताउनुभएका भट्ट राजनैतिक अभियोग लगाई विद्यालयबाट निष्कासनमा पर्नु परेको थियो। सुदूरपश्चिमका दर्जनभन्दा बढी विद्यालयहरूको संस्थापक, प्रह शिक्षक र सल्लाहकारको भूमिकामा रहेर उहाँले काम गरिसक्नुभएको अनुभव उहाँसँग छ। विशेष गरी सामाजिक विभेद, जातीय विभेदका विरुद्धको अभियानको सुदूरपश्चिमको अभियन्ताको रूपमा उहाँले रहनुभएका प्रमुख भट्ट आफै नै एउटा सामाजिक बहिष्कारको शिकार पनि बन्नु परेको थियो। 2056 सालमा डोटी क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य उम्मेदवार र 78 सालमा राष्ट्रिय सभा सदस्यको उम्मेदवार हुनुभएका भट्ट 2051 सालमा सुकुम्बासी समस्या समाधान आयोग डोटीको अध्यक्ष समेत बन्नुभएको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। सामाजिक र सांस्कृतिक परिवर्तनको लागि त्याग, निष्ठा, समर्पण र इमान्दारिता उहाँको पहिचान रहेको छ, उहाँको विशेषता रहेको छ। सुदूरपश्चिमका धेरै जिल्लाहरूमा 2051 सालपछि स्कुल प्लस 2 तथा कलेजहरूको स्थापना, विकास र प्रवर्धनमा उहाँले लिनुभएको अगुवाई निकै नै महत्त्वपूर्ण रहेको कुरा म यहाँहरूको बीच।
आँटिसक्यो। तैपनि मलाई यहाँ छोडेर नजाउँ, आफ्नै घर आएको जस्तो मलाई कस्तो अनुभूति भइरहेछ। यो यहाँहरूको जुन भाषा, साहित्य, संस्कृति, कला, परम्पराप्रति जुन प्रेम छ, यो अद्भुत छ। र यहाँहरूले जुन बहादुरी देखाउनु भएको छ, यहाँहरूले जसरी मिलेर बस्ने सामूहिक भावना देखाउनु भएको छ, र सबभन्दा ठुलो कुरा यहाँहरू जति उदार दानी हुनुहुन्छ, जति दिलका ठुला हुनुहुन्छ, जति प्रशंसा गरे पनि पुग्दैन। एउटा अद्भुत एउटा अद्भुत नमुना हो। जीवन विज्ञानमा धेरै प्रशिक्षकहरू हुनुहुन्छ, गुरुङ समुदायबाट, तमु समुदायबाट धेरैजना मित्रहरू हुनुहुन्छ र उहाँहरूका कामहरू हामी हेर्छौँ, एउटा अद्भुत प्रकारको शैली उहाँहरूको देखिन्छ। र म यहाँ आएपछि म सबैभन्दा बढी प्रभावित भएँ चुनाजीसँग। कस्तो मिठो भाषा, उहाँले एक एक व्यक्तिलाई कति राम्रोसँग, कति स्पष्ट शब्दमा सम्मान स्वागत गर्नुभएको छ, कति कति स्पष्ट र कति राम्रो भाषा प्रयोग गर्नुभएको छ। यो एउटा अत्यन्तै विकसित संस्कृतिको नमुना मैले आज आफ्नो अगाडि देख्न पाउँदा म अत्यन्तै हर्षित छु। मित्रहरू, हाम्रो जुन जीवन छ, मानव जीवन, यो मानव जीवन यस्तो अचम्मको बनाएको छ सृष्टिकर्ताले अथवा प्रकृतिले हामीलाई कस्तो बनाएको छ भने नि, रोग पनि यही छ, रोगबाट निको हुने तरिका पनि यही शरीरभित्रै छ। हेर्नुहोस् त, हामीलाई जति रोग लाग्न सक्छन् ती रोगबाट बच्ने उपाय र रोग लाग्न नदिने र रोग लागेपछि निको हुने उपाय पनि यही शरीरभित्रै छ। हामी दुखी पनि यही शरीरलाई नचिन्दा, शरीरको ऊर्जा नजान्दा, जीवनको ऊर्जा नजान्दा दुखी हुन्छौँ। जाने भने हामी तत्काल खुसी हुन थालिहाल्छौँ। हाम्रो घर घरमा अहिले हेर्नुहोस् त कति धेरै बिरामीहरू छन्, शरीरको बिरामी, मनको बिरामी, मानसिक समस्या त कति धेरै बढेको छ हेर्नुहोस् त। हामी अहिले जीवन विज्ञान नेपाली माटोबाट स्थापित भएको नेपालको आध्यात्मिक संस्था हो। विश्वका 70 भन्दा बढी देशमा काम गर्छौँ, विश्वविद्यालयहरूसँग काम गर्छौँ, मेडिकल कलेजहरूसँग काम गर्छौँ, संसारभरि अरू सङ्घ संस्थाहरूसँग काम गर्छौँ। र हामीले के पायौँ भने नि, नेपालको जुन हाम्रा पुर्खाहरूले दिएको ज्ञान छ, यो ज्ञान चाहिँ कसरी थाहा छैन, कसरी संरक्षित गरेर अहिलेसम्म राखिदिए, सारा मनुष्यका लागि सबै पृथ्वीलाई पुग्ने ज्ञान नेपालसँग छ। हामी त्यस्तो गजबको संस्कृति र त्यस्तो गजबको एउटा ज्ञानको परम्पराका सन्तति हौँ। हामी कमजोर होइनौँ। हामीले आफूलाई चिन्यौँ र आफ्नो मानव शरीरलाई चिन्यौँ भने हामी आफै स्वस्थ रहन सक्छौँ, आफै शान्त रहन सक्छौँ र घर घरमा कोही पनि मनको बिमारी हुँदैन। अहिले हेर्नुहोस् त, नेपाल सरकारको नयाँ तथ्याङ्कले भन्छ कि हरेक दुईजना मध्ये एकजना व्यक्तिको मन कमजोर छ नेपालमा अहिले। यो किन यस्तो हुन्छ? हाम्रो शरीर, मानव शरीर जसरी बनेको छ, यो शरीरमा 7वटा ऊर्जा केन्द्रहरू हुन्छन्। जसरी नेपालमा, हाम्रो देश नेपालमा 7वटा प्रदेशहरू छन्, त्यसै गरी शरीरमा पनि 7वटा प्रदेशहरू छन्। यी 7वटा ऊर्जा केन्द्रहरू, शक्तिका केन्द्रहरूले आफ्नो काम गर्न छोडे भने हामी बिरामी हुन्छौँ, हामी दुखी हुन्छौँ, हामी अशान्त हुन्छौँ। जब यी केन्द्रहरूले आफ्नो काम गर्छन् नि, जब मेरो शरीरले, मेरो शरीरभित्र रहेका केन्द्रहरूले, ऊर्जाका शक्तिका केन्द्रहरूले आफ्नो काम गर्छन्, हामी या त बिरामी हुँदैनौँ या बिरामी भए भने पनि निको पार्ने तरिका आफै सिक्न सक्छौँ। हामी एउटा हेर्नुहोस्, नेपालीहरू हामी हिमालको काखमा मात्रै होइनौँ। अघि भन्दै हुनुहुन्थ्यो वक्ताले कि गण्डकी प्रदेश चाहिँ जनजातिहरूको उद्गम स्थल हो। यो जनजातिहरूको उद्गम स्थल त हो, सँगसँगै हेर्नुहोस् यो सारा ज्ञानको उद्गम स्थल हो हिमालय। यी हिमालयहरू हामीले हेर्दाखेरि यी हिउँका हिम आच्छादित शिखर मात्रै देखिन्छ, त्यस्तो होइन। यहाँ विराट ज्ञान जन्मेको छ र त्यो ज्ञान चाहिँ पहिले हामीले सेवन गरौँ र हामी संसारभरि फैलाउँ। हाम्रो शरीरमा रहेका 7वटा ऊर्जा केन्द्रहरू हामीले सक्रिय गर्यौँ भने स्वास्थ्य हाम्रो हातमा आउँछ। हामीलाई अस्पताल चाहिन्छ, तर अस्पताल कहिले चाहिन्छ भने नि इमर्जेन्सी पऱ्यो भने, आपतकाल पऱ्यो भने अस्पताल चाहिन्छ, होइन भने हामी आफै निको हुन सिक्नुपर्छ। घर घरमा, परिवार परिवारमा ध्यान दिनु होला। अब अर्को वर्षको जब तमुदी मनाउँछौँ नि, यो तमुदी मनाउँदाखेरि, यो कार्यक्रम मनाउँदाखेरि हाम्रा मान्छेहरू कसरी स्वस्थ रहने, कसरी शान्त रहने, हाम्रा मान्छेहरू अझ बढी मिलेर काम कसरी गर्ने, सामूहिक समृद्धि कसरी ल्याउने, यी विषय पनि हामीले चर्चाको विषय बनाइदिनुपर्छ।
किनभने संस्कृति हाम्रो अमूल्य संस्कृति हो। यो नेपालीहरूको कुनै एउटा धर्म सम्प्रदायको होइन। जीवन विज्ञानमा हामी कुनै निश्चित एउटा धर्म सम्प्रदाय केहीमा काम गर्दैन, हामी सबैको सामूहिक विकासमा काम गर्छौँ। यी सातवटा केन्द्रहरू निष्क्रिय भयो भने शरीर रोगी हुन्छ, मन अशान्त हुन्छ, जीवनमा दुःख हुन्छ, जे गर्न पनि डर लाग्छ, हरेक काममा अरूको भर पर्नुपर्ने हुन्छ र मेलमिलाप हुँदैन, हाम्रो आपसी मेलमिलाप हुँदैन, हाम्रो बौद्धिक क्षमता कमजोर हुन्छ र हामी आफू को हुँ, म को हुँ त्यो चिन्दैनौँ हामीले। जब यी हाम्रा सातवटा केन्द्रहरू सक्रिय हुन्छन्, जसलाई भगवान बुद्धको प्रणालीमा र योगको प्रणाली दुईटै प्रणालीमा चक्र भनिन्छ। यो सामूहिक प्रणाली हो। चक्रको उपचार, चक्रको विज्ञान सामूहिक प्रणाली हो। यो कुनै एउटा निश्चित धर्म सम्प्रदायको होइन। यो शरीरका सातवटा चक्र सक्रिय भए पनि शरीर स्वस्थ हुन्छ, मन शान्त हुन्छ र जीवनमा तनाव, चिन्ता, अशान्ति, डिप्रेसन जस्तो समस्या हुँदैन। यसका लागि हामीले के गर्ने त? हामीले आफ्नो दैनिकी बदल्नुपर्छ। हेर्नुहोस्, मैले बिहान उठेर के गर्छु त्यसैबाट मेरो दिन निर्धारित हुन्छ। मैले बिहान उठेर मेरो स्वास्थ्यको लागि काम गर्छु कि गर्दिनँ, मेरो शान्तिको लागि काम गर्छु कि गर्दिनँ। हेर्नुहोस्, हाम्रा यो समुदायका मित्रहरू विश्वभरि गएर नेपाललाई चिनाउनु भएको छ। एउटा बहादुर देश, वीरहरूको देश भन्ने चिनारी यहाँहरूले प्रदान गर्नुभएको छ। यहाँहरूप्रति यो देश हामी सदा ऋणी छौँ। अब यो देशलाई नयाँ चिनारी पनि चाहिएको छ। यो देश एउटा आध्यात्मिक देश हो, आफैले आफै गर्न सक्ने देश हो, हामी कसैमा भर पर्नु नपर्ने देश हो भनेर यहाँहरूले नयाँ प्रकारको चिनारी बोकेर यो नयाँ चिनारीको संवाहक पनि बनिदिनु पर्नेछ। हरेक दिन मैले बिहान उठेर के गर्छु त्यसमा भर पर्छ। म हरेक दिन बिहान उठेर आफ्नो नियमित योगाभ्यास गर्छु कि गर्दिनँ, हरेक दिन म बिहान उठेर ध्यान गर्छु कि गर्दिनँ, र मैले मेरा गुम्बाहरूमा, मन्दिरहरूमा, विद्यालयहरूमा यो काम सुरु गरेँ कि गरिनँ। हामीले हाम्रा समुदायको स्वास्थ्य, समुदायको शान्ति, समुदायको मनको प्रेम र पारिवारिक मिलनमा एकदमै ध्यान दिनुपर्छ। हाम्रो देशमा अलिकति वैमनस्य बढेको हामीले विगतमा अनुभव गरेका थियौँ। धेरै वैमनस्य त हामीले पुर्दै पुर्दै आयौँ। हामी सबै मिलेर यी सातवटा चक्रहरू जगाउने काम जुन हाम्रा पुर्खाहरूले गर्थे, हामीले आफूमाथि गऱ्यौँ भने हेर्नुहोस्, यो देशबाट वैमनस्य सदाका लागि बिदा लिन्छ र हामी नेपालीहरू हाम्रो आफ्नो लागि मात्रै होइन, सारा संसारलाई दिएर हामी समृद्ध पनि हुन सिक्छौँ। यसका लागि म सानो दुई तिनवटा कुरा यहाँहरूको माझमा राखेर म बिदा लिइहाल्छु, किनभने मेरो पनि समय सकियो, म यहाँहरूको समय पनि धेरै लिन्न। यति यहाँहरूलाई शुभकामना दिन, यहाँहरूसँग मनको भाव आदान प्रदान गर्न र यहाँहरूले समाजमा जुन योगदान पुर्याउनु भएको छ त्यो योगदान पुर्याए बापत यहाँहरूको जीवनमा कसरी योगदान पुर्याउन सकिन्छ भनेर हामी यहाँ आएको, म यहाँ आएको विशेष गरी काठमाडौँबाट। दुई तिनवटा कुरा, हामी गण्डकी प्रदेशको, यो प्रदेशको आध्यात्मिक प्रगतिका लागि 2081 भरि काम गरिरहेका छौँ। गण्डकी प्रदेशमा रहेका 11 जिल्ला, 85 पालिका सबैमा पुग्दैछौँ हामी। यो यहाँहरूका लागि हो। जीवन विज्ञान जुन विश्वभरि सेवा गर्छ, यो वर्ष गण्डकी प्रदेशको सेवामा तल्लीन छ र नेपाल सरकार, त्यसै गरी यो गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको संयुक्त सहकार्यमा हामी स्वजागरण भन्ने कक्षा गाउँ गाउँमा, विद्यालय विद्यालयमा, टोल टोलमा, क्लब क्लबमा, मन्दिर मन्दिरमा, गुम्बा गुम्बामा पुर्याइरहेका छौँ। र यसको एउटा विराट कार्यक्रम हुँदैछ। यहाँ मेरो अत्यन्तै पुरानो मित्र अशोक पालिखेजी हुनुहुन्छ, जो एउटा समुदाय र व्यावसायिक समुदायको पनि नेतृत्व प्रदान गरिराख्नु भएको छ। हामी गण्डकी प्रदेशको पर्यटन बढाउन चाहन्छौँ, यहाँका मान्छेको आध्यात्मिक उन्नति होस् भनेर हामी विश्वका 25 देशका मान्छेहरू यहाँ फागुनमा भेला हुँदैछौँ। फागुनको 10 गते हामी करिब 30,000 सँगै भेला भएर, 30,000 सँगै भेला भएर हामी यो खेलकुद रङ्गशालामा स्वजागरणको कार्यक्रम गर्छौँ। त्यस दिन हामी सामूहिक ध्यान पनि गर्छौँ र यहाँहरू सबैलाई साझा निमन्त्रणा, त्यो स्वजागरण, गण्डकी स्वजागरण भन्छौँ त्यसका लागि। त्यसको भोलिपल्ट 11 गतेबाट 17 गतेसम्म करिब 7,500-8,000 मान्छेहरू हामी सँगै बसेर 7 दिनसम्म चक्र विज्ञानको कार्यक्रम गर्छौँ। यो त्यस्तो कार्यक्रम आजसम्म पृथ्वीमा भएको थिएन, त्यति ठुलो कार्यक्रम हामी गर्दैछौँ र यहाँहरू सबैलाई त्यो कार्यक्रममा सहभागी हुन यहाँहरूको लागि हामी आएका छौँ। र विशेष गरी यो तमु समुदाय, गुरुङ समुदायका मित्रहरू, नेवार समुदायका मित्रहरू, यहाँका जनजाति मित्रहरू, यहाँहरूको सबै कुराहरू, यहाँहरूका वेशभूषा, यहाँहरूका संस्कृति कसरी सार्वजनिक गर्न सकिन्छ, हाम्रो देशलाई अझ कसरी उन्नत बनाउन सकिन्छ भनेर 10 गते हामी कार्यक्रम गर्छौँ र 11 देखि 17 को 7 दिनको कार्यक्रमका लागि यहाँहरू तयार हुनुहोला। यहाँहरूले पहिल्यै दर्ता गर्नुपर्नेछ। जीवन विज्ञानका मित्रहरू यहाँहरूको माझमा आउनुहुनेछ। नेपाल सरकार, यो चाहिँ के अरे गण्डकी प्रदेश सरकार र जीवन विज्ञान हामी संयुक्त रूपमा सहकार्य गर्दैछौँ।
स्थापित भइसक्छ। केही समयपछि यदि उसले वकिलको रूपमा काम गर्ने हो भने मैले जस्तै कालो कोट लगाउनका लागि हैसियत तयार गरिसकेको छ। यद्यपि उसको यात्रा अहिले वकालत भन्दा पनि PhD गर्नेतर्फ छ। बाबुलाई उत्तरोत्तर प्रगतिको कामना, फुपूको माया, आमाको माया सधैँ यसरी पाइराख्नु, पितृहरूको आशीर्वाद, आदरणीय कर्म दिदीको आशीर्वाद, हामी सबै सबै अग्रजहरूको, आदरणीय आजको अध्यक्षज्यूको आशीर्वाद, प्रदेश प्रमुखको आशीर्वाद पनि आज तपाईँले प्राप्त गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ।
यो ल्होछार शुभकामना कार्यक्रमका अध्यक्षज्यू, तमुदी नेपालका कार्यवाहक अध्यक्ष अहिले वरिष्ठ उपाध्यक्ष सुबेदार शिवप्रसाद तमुज्यू, आजको प्रमुख अतिथि भट्टज्यू, प्रदेश प्रमुख, उहाँको मिसेस, अनि हाम्रो तमुदी नेपालको संरक्षक तथा सल्लाहकार मेजर दिलबहादुर, संरक्षक तथा सल्लाहकार मेजर लक्ष्मी साहब, अनि आज मेरो मेजर जयबहादुर दाई हुनुहुन्न, उहाँको सुपुत्र मेरो भदै उदय पनि हुनुहुन्न, भाउजू अलि अस्वस्थ हुनुहुन्छ, त्यसैले उहाँको उदयको मिसेस मेजर जयबहादुरको बुहारी लक्ष्मी छोरी अगाडि बस्नुभएको छ। तमुदी नेपालको प्रथम उपाध्यक्षज्यू, द्वितीय उपाध्यक्ष त कता हो गइगयो। अनि आज सम्मानित हुनुहुने वरिष्ठ पत्रकार प्यारो भाइ राजबाबु, उहाँको धर्मपत्नी सम्राट बाबु, त्यस्तै गरेर एउटा तमुसो स्कुल खोलेर टिचर भएर काम गर्नुहुने र आज हामीले सम्मान गर्न पाउने लक्ष्मी छोरी, उपस्थित सम्पूर्ण क्षेत्रीय अध्यक्षज्यूहरू, युवा समितिका अध्यक्ष लगायत समितिका सदस्य बाबुहरू, तमु कलाकार सङ्घका साथीहरू, भद्र महिला सज्जनवृन्द, आज ल्होछार मनाउन हामी यहाँ आएका छौँ। हाम्रो प्रमुख अतिथि प्रदेश प्रमुख हाम्रो साथमा हुनुहुन्छ। कसले के बुझ्छ त तमुको बारेमा, अब के हुन्छ त, ल्होछारले हामीलाई के दिन्छ त, ल्होछारले के देओस् भन्ने हामीले चाहना राखेको छ त भन्ने सन्दर्भमा उत्सुकताको साथ बसिराख्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज हामीले थुप्रैजनालाई सम्मान गऱ्यौँ, बडा गर्व लाग्छ। हिजोको त्यो अवस्था 2042 सालमा शान्तिवन वाटिकाको एउटा कुनामा 100-150 जना तमुहरू जम्मा भएर मलाई तदर्थ समितिको अध्यक्ष बनाएर स्थापना गरेको तमुदी नेपाल आज यो 58-59वटा क्षेत्रीय समाजहरूको जमघटले तमुदी रमणीय भएको छ। तमुहरूको जमघट घना भएको छ। तमुहरूमा एकताको भावना अभिवृद्धि भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ल्होछार सर्वप्रथम हामी किन मनाउँछौँ? ल्होछार एउटा एकताको दिवस हो, ल्होछार सामिप्यताको दिवस हो, ल्होछार समानताको दिवस हो। हिजो गाउँघरमा दाजुभाइहरू जङ्गलमा गएर मृग मारेर ल्याउने,
अनि तरुल खनेर ल्याउने, दिदीबहिनीले यता कोदोको रक्सी पकाउने अनि सेलरोटी हालेर खाने हिजोको कल्चरलाई हामीले अलि परैबाट धकेलिसकेका छौँ। त्यसैले यहाँ आएर तमुदीमा एकताको भावको साथमा क्षेत्रीय अध्यक्षहरू जम्मा भएर आफ्नो समाजलाई लिएर र्याली जुलुसको साथमा तमुदीको प्राङ्गणमा हामी भरिन्छौँ। र यहाँ वर्षभरिमा कसले के गर्यो त, को सम्मानित हुने त कुन विधामा भनेर हामी सम्मान गर्नतर्फ लाग्दछौँ। यो अवसरमा यहाँहरू जमघट भएर बसिराख्नु भएको छ। आज गोर्खाली दाजुभाइहरू युनिफर्ममा आफ्नो पोसाक लगाएर यहाँ अगाडि बसिराख्नु भएको छ। बडा खुसी लाग्छ। यहाँहरूले पनि आफ्नो संस्था जन्माएर भूभू सैनिकहरूले के गर्न सक्छ भन्ने सन्दर्भमा मेजर लक्ष्मी साहबको अग्रसरतामा यो संस्थाले धेरै अगाडि बढ्ने प्रगतिको पथमा लम्किने प्रयास भइराखेको हामी पाउँछौँ। दाजुभाइहरू, देशले कोइटे फेरिसकेको छ। हामी हिजो शान्तिवनमा भाषा दुईजना बसेर यसो तमुदीको नाउँमा मिटिङ गर्न थाल्यो, वारन्ट आउँथ्यो। भोलिपल्ट गएर मैले सिडिओ कार्यालयमा सफाइ दिनु पर्थ्यो, मैले पुरा रिपोर्टिङ दिनु पर्थ्यो। आज त्यो अवस्था छैन। हाम्रो गतिविधिहरूलाई, हाम्रो समस्याहरूलाई हामी सजिलोसँग वकाल्न पाउने यो सुअवसर बहुदलीय प्रणालीले दिएको छ। तर राजनीतिक सन्दर्भमा अगाडि बढ्दा यहाँ धेरै विकृतिहरू छन्। अझै पनि तमुहरूमा होस पलाएको छैन। बिना राजनीतिक अधिकार बिना हामीले केही गर्न सक्दैनौँ भन्ने हामीलाई लाग्दछ। एकजना पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री हुँदा हामीलाई गर्व लाग्छ, मेरै गुरुङ त हो, कति खुसीको कुरा। उसले हिजो विद्यार्थी कालदेखि राजनीति गर्यो, ऊ आज सञ्चार मन्त्री भयो, राज्यको मुख्य बोल्ने वक्ता, अब प्रवक्ता भन्न त मिलेन। अनि सम्राट बाबु अहिले त्यहाँ हुनुहुन्छ। मेरो सोल्टी प्रदेश प्रमुख भएर आयो, पृथ्वीमान गुरुङ मेरो मामाको छोरा हो। सम्राट बाबु उहाँको एकदम नजिकको नातेदार। सम्राट बाबुले गरेको प्रगति देख्दा मलाई धेरै खुसी लाग्छ, धेरै धेरै बधाई छ। तिमीले अझै उत्तरोत्तर प्रगति गर्न सकोस्, यो शुभकामना व्यक्त गर्दछु। पढेको मान्छेले नै केही बुझेको हुन्छ भन्दछु म। नपढेको आमाले मलाई पढ्नलाई प्रोत्साहन गर्यो। मेरो बाबा पल्टनमा बुट बजाएर कर्नेल पद ल्याउनु भयो। छोरीले पढ्नुपर्छ भन्ने मान्यतामा जोड दिनुभयो। आज त्यो बाबा त्यो आमा हुनुहुन्न, तरै पनि 1975 सालमा युकेमा गएर डिग्री लिने गोर्खालीको छोरीमध्ये म एउटै होला। दाजुभाइ दिदीबहिनीहरू, त्यसैले पोखरामा आउने बित्तिकै आमाले प्लानिङ कमिसनमा डाक्टर हर्कले सदस्यमा निमन्त्रणा गर्दा आमाले जान दिनु भएन, किनभने बाहिर गयो भने छोरीसँग छुटिहाल्छ भनेर। त्यस्तै एमाले राजदूत दिँदा आमाले सरी भन्नुभयो, किन आफूलाई छोडेर जान्छ भनेर। आफू तलमाथि भयो, मेरो सासमा मेरो मुखमा कसले पानी हाल्ने, यो शब्द निकाल्नुहुन्थ्यो। त्यसकारण तरै पनि तमु दाजुभाइहरू कर्नेल पद ल्याएर आउनुहुने बाजापाटन कर्नेल रामकाजी हाम्रो उपाध्यक्ष भएर काम गर्नुभयो। पारधी समाजको अध्यक्ष इन्द्रबहादुर क्याप्टेन पद लिएर आउने हाम्रो उपाध्यक्ष भएर काम गर्नुभयो। यस्ता धेरै धेरै एक्स आर्मी अफसरहरू हाम्रो क्षेत्रीय समाजमा अध्यक्ष भएर काम गर्नुभयो, जसले गर्दा म जस्तो एउटा, अहिले त म वृद्ध भएँ, 2042 सालमा म भर्खरको थिएँ, म जस्तो छोरीले भनेको कुरा ती वृद्धहरूले मानेर मलाई सहयोग गर्नुभयो। त्यसैले त तमुदी नेपाल 10 हात 100 हात मोडा 100 हात पिछोड भएको जग्गा 1,10,000मा किनेर यो झुप्रो बनाएर हामी त्यहाँ बसेका थियौँ। आज ती भूपू सैनिकहरूकै सहयोगले हामीले 6.5 रोपनी जग्गा पोखरामा किन्न सफल भयौँ। हामीले यी तमाम कामहरू गरिरहँदा मेरो आदरणीय स्वर्गीय दाई मेजर जयबहादुरलाई सम्झिनुपर्छ। मेरो भाउजू रूपकुमारीलाई मैले सम्झिन पर्छ। यो घर छाना हावाले हुरीले उडाइदियो। दाई भाउजूले यो नयाँ घर 17.5 लाखमा त्यो जमानामा बनाइदिनु भयो। यसरी तमुदी नेपालको इतिहासहरू कस्तो कस्तो इतिहासहरू छ। हामीभित्र परेको समस्याहरूलाई अरूले भन्दा हामी आफैले सुल्झाउन सक्छौँ भन्ने मान्यता लिएर समाजमा परेका समस्याहरूलाई तमुदीले सुल्झाउने गर्यो, समन्वय गर्ने गर्यो। त्यसैले त आज तमुहरूको त्यतिखेर 72 सालसम्म तमुहरूको मुद्दा सिर्फ 8% मुद्दाहरू मात्रै बाहिर जान्थ्यो, जिल्ला अदालतमा पुग्थ्यो, बाँकी सम्पूर्ण मुद्दा तमुदी नेपालमा सहजी हुन्थ्यो। त्यही मान्यतामा 80को दिनमा एउटा कार्यक्रम थियो। मलाई सर्वोच्च उच्च अदालतले नागरिक संयोजक बनाइदियो, जसले गर्दा जनजातिहरूको संस्कृति हेरेर त्यो समाजको बनोट कस्तो छ, त्यो समाजमा के गरेर दियो भने न्याय मिल्छ भन्ने सन्दर्भमा तमुदी नेपाल एक्सपर्ट छ भन्ने ठानेर उच्च अदालतले हामीलाई नागरिक संयोजक दियो। त्यसैले तमुदी नेपालको तर्फबाट म नागरिक संयोजक भएर उच्च अदालतमा जाने गरेँ। आज 4 वर्ष भइसक्यो, अहिले म त्यहाँबाट बिदा लिएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भाषाको कमजोरीले अदालती भाषाहरू हामीले बुझेका हुँदैनौँ, सरल नेपाली भाषा जस्तो हुँदैन। त्यसैले त्यहाँ बयान दिँदा पनि जनजातिहरूलाई कठिन पर्छ। त्यसकारण हाम्रो माग अनुसार नै अहिले दोभाषे राख्ने एउटा परम्परा बसालेको यहाँलाई जानकारी गराउन चाहन्छु। कसैलाई अप्ठ्यारो पर्छ भने त्यहाँ दोभाषे राख्न सकिन्छ। यता के गाउँ पो भनेको थियो मैले बिर्सेँ, एउटा तमाम्नी बहिनी हतकडी लगाएर जेलमा हाल्यो। उहाँको केस हेरेँ मैले, किन एउटा युवा भर्खरको 6 वर्षको एउटा 3 वर्षको एउटा छोरा थियो, बुढा इन्डिया आर्मीमा रहेछ। त्यो बहिनीलाई किन ल्यायो त भनेर म एकदम उत्सुकता जाग्यो। पछि सोधेँ, बयान हेरेँ उसको, उसलाई चाहिँ भाषाको कमजोरीले पो जेलमा हालेको रहेछ। उसले नेपाली भाषा राम्रो बुझ्न जान्दैन थियो। भिरबाट खसेको गोरु काटेर खाएँ, मैले ल्याएर खाएँ भन्नुको बदला भिरबाट ल्याएको काटी खाएँ भनिदियो बयानमा। अनि गाई मारेको अभियोगमा त्यो नानीलाई जेल कारावास गर्यो। अन्तमा त्यो छोराको बिजोग, त्यो श्रीमानको बिजोग, कति माया प्रेम थियो होला, जीवनको कति राम्रो सपना बोकेको थियो होला। अहिले मेरो विचारमा 3 वर्ष जति भयो त्यो बहिनी छुटेको। यसरी भाषाको कमजोरीले पनि हामीले अदालती न्याय पाउन नसकेको अवस्था हुन्छ साथीहरू। त्यसैले पनि केही कानुनी कुराहरू हामीले बुझ्नै पर्छ। हाम्रो महासचिव जुना गुरुङ अहिले अधिवक्ता हुनुहुन्छ, केही अप्ठ्यारो पर्यो भने तुरुन्त फोन गर्नुहोस् उहाँलाई तपाईँहरूले, अनि उहाँसँग कानुनी सल्लाह लिनुहोस्। अब देश त्यसैले म भन्ने गर्छु, मेरो आशा, मेरो के भन्छ कामना र मेरो इच्छा जुनालाई न्यायाधीश भएर तमुदीमा स्वागत गर्न पाउँ। कता गयो जुना? यहीँ छ। हो, ल यसलाई न्यायाधीश बनाउने है। यसरी हामी एउटा महिला भएर पनि एक्स आर्मीकै छोरी हो है जुना, म पनि लाउरेको छोरी, यो पनि लाउरेको छोरी। लाउरेको छोरीहरू तपाईँहरू भन्नुहुन्छ छोरालाई चाहिँ बोर्डिङ पढाउने, छोरीलाई सरकारी स्कुलमा पढाउने, त्यो होइन कदापि। छोराछोरी बराबर हो। मेरो बाको मै एउटा सन्तान हो, मैले कार्य गरेँ, आमाको बाको दुइटैको, किन हुँदैन? छोराछोरी फरक होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसैले छोरालाई भन्दा बढी छोरीलाई शिक्षा दिनुपर्छ। एउटा आमा पढ्यो भने 100 जनालाई शिक्षित बनाउँछ, एउटा बाउ शिक्षित भयो भने एकजना मात्रै हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, हामीले बडा विकट विकट समस्याहरू भोग्यौँ। सुनिल हत्याकाण्डमा जिल्ला अदालतबाट मिसिर फिर्ता ल्याउने काम गर्यौँ। सर्वोच्च अदालतमा पुर्यायो हामीलाई मुद्दा। किन? राजकाज अभियोग लगाएर हामीले न्याय माग्दा राजकाज अभियोग मुद्दा लगाएर मलाई महिना दिनको जेल यातना पनि दिने काम भयो। मेरो छोरा भर्खर 2 वर्षको थियो। स्कुलबाट प्ले स्कुलबाट आउने बित्तिकै आमाको चिचु खाने भनेर मेरो काखमा पल्टिने छोरा छोडेर महिना दिन जेल यातना सहनु पर्यो। अन्तमा तमुदी नेपालकै पहलमा तत्कालीन उपाध्यक्ष भद्रबहादुर घले कार्यवाहक अध्यक्ष भएर सङ्घर्ष गर्दै आन्दोलन गर्दै गरेपछि सरकारले घुँडा टेक्न बाध्य भएर महिना दिनपछि जुन गाडीमा लग्यो त्यही गाडीमा फर्काउनुपर्छ हाम्रो अध्यक्षलाई भनेपछि हामीलाई रिहा गरेको थियो। आदरणीय मित्रहरू, सर्वोच्च अदालतमा मानहानिको मुद्दा लगाए योग प्रसाद उपाध्यायको कार्यकालमा म आफै सर्वोच्च अदालतमा श्रीमान न्यायाधीशसँग चाहिँ अनुरोध गरेर हामीले आफ्नो बयान आफैले गर्न पाऊँ। हामी सामाजिक सेवामा काम गर्ने मान्छेहरूको कुनै एक्स्ट्रा रकम हुँदैन जसले बहस गर्ने वकिल राख्न सकोस्। थुप्रै वकिलहरू हामी बहस गरिदिन्छौँ भन्न आउनुभयो, तर मैले भने तपाईँहरूको सरस्वती त्यसै प्राप्त भएको छैन, त्यसको बावजुद मैले दक्षिणा राख्न सक्दिनँ। त्यसले गर्दा म सर्वोच्च अदालतको न्यायाधीशसँग अनुरोध गरेँ, मलाई परेको पीर र मर्का म किन मानहानिमा पर्यो भन्ने सन्दर्भमा म आफै वकालत गर्न पाऊँ श्रीमान भनेपछि त्यो सुविधा मैले प्राप्त गर्न सकेँ। यदि नपढेको छोरी हो भने त्यो सक्थ्यो? कदापि सक्ने थिएन दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दा छोरीलाई पढाउनै पर्छ। आज कर्म गुरुङ तमुदीको एउटा अध्यक्षको नाताले तपाईँहरू सम्पूर्णको एउटा दिदीको नाता बन्न पाएको छ। मैले पढेको ज्ञान मैले नोकरी गर्न पाइनँ भनेर मैले आमासँग गुनासो गरेँ। मैले के अर्थले पढायो तपाईँले भन्दा तिम्रो गुरु समाजलाई पढाउ न भइहाल्यो नि, कति सजिलो भन्नुभयो। मेरो आमा कर्णेलको श्रीमती भएरै होला बडा अर्डर दिनुहुन्थ्यो। उहाँले भनेको कुरा म कहिले पनि त्याग्न सक्ने थिएन। यसरी आमाको सेवा गर्दै छोराछोरीलाई हुर्काउँदै तमुदी धाएको 36 वर्षपछि होमा बाबुलाई मैले आफ्नो कार्यभार हस्तान्तरण गर्ने अवसर पायो। आज होमाले धेरै राम्रो कामहरू गर्दै आयो र अहिले युकेको रजत महोत्सव, तमुदी युकेको रजत महोत्सवमा उहाँलाई निम्तो आएपछि तपाईँ जानुहोस्, कार्यवाहकले अध्यक्ष हाम्रो वरिष्ठ उपाध्यक्षले काम गर्नुहुन्छ भनेर हामीले भन्यौँ र जानुभएको छ। उहाँको कार्य सफलता भएर आउनुहोला, मलाई त्यही आशा छ। आज हाम्रो सामु प्रदेश प्रमुख हुनुहुन्छ, श्रीमतीको साथमा आउनुभयो, बडा खुसी लाग्यो। प्राय प्रमुख अतिथिहरूले आफ्नो श्रीमती साथैमा ल्याउँदैन। किन ल्याउँदैन? मेरो श्रीमानले के बोल्छ, मेरो श्रीमान कस्तो ठाउँमा जाँदैछ भने श्रीमतीलाई पनि ज्ञान होस् न। तर म दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने श्रीमानहरू बोलाएको ठाउँमा श्रीमतीलाई लगेकै हुँदैन। अबदेखि लाने प्रयास गर्नुहोस् है। भूभू सैनिकहरू अघि यहाँ युनिफर्म लाएर टर्नै बस्नुभयो, तपाईँहरूको दुलै ल्याउनु भयो कि ल्याउनु भएन? तपाईँहरूले खाता लगाएको पनि उहाँहरूले गर्व साथ हेर्नुहुन्थ्यो नि। यति भन्दै म अहिले कार्य समितिमा छुइनँ, सल्लाहकार संयोजक संस्थापक अध्यक्षको नाताले मैले अनुरोध गर्न चाहेँ हाम्रो प्रदेश प्रमुखलाई तमुदी नेपालमा केही आइपरेको खण्डमा हामीले केही कुरा प्रदेशसँग माग गरेको सन्दर्भमा यहाँले आँखा नचिम्लिदिनु होला, अलिकति हात यसो बढाइदिनु होला। र अब अध्यक्ष आएपछि हामी प्रदेशतर्फ हामीले के माग गर्न सक्छौँ, प्रदेश प्रमुखलाई हामी के अनुरोध गर्न सक्छौँ भन्ने सन्दर्भमा हामी कुरा गर्नेछौँ, सल्लाह गर्नेछौँ। यति भन्दै यहाँले आज दिनभरिको समय दिनुभयो, म पनि निकै थाकिसकेँ। अब 75 वर्ष पुग्यो, अब कति नै बाँच्नु छ र। तपाईँहरूसँगको यो सहभागिता, तपाईँहरूसँगको यो आँखाको हेराइ कति रमाइलो, सकी नसकी नाच्ने जोस आउँछ, रमाइलो लाग्छ मलाई तमुदी आउन। मैले भन्छु मेरो छोरालाई, म मरेपछि मेरो अर्को तमुदी नै गर है भनेको छु।
नमा जम्मन खो हौ। यति भन्दै यो बिरालो वर्ग गएको, गिद्ध वर्ग गएको, गिद्ध वर्ग गएको अनि सर्प वर्ग आएको। यो सर्प चाहिँ बडा विषालु पनि छ, यो सर्प ज्यादै दयालु पनि छ। भगवानको घाँटीमा उम्ने सर्पवर्गले जरुर पनि तमुहरू मात्र नभइकन नेपाल अधिराज्यभरिका सम्पूर्ण नेपालीहरू, स्वदेश तथा विदेशमा बसेका तमुहरूको रक्षा गरून् र उत्तरोत्तर प्रगति गरून्। तमुहरूले अरू कुरा भन्दा पनि पढाइमा बढी जोड दिन सकोस्, यही अभिप्राय, यही शुभकामना यहाँहरूलाई व्यक्त गर्दै हाम्रो प्रदेश प्रमुखको कार्यकाल पनि पूर्ण सफलता होस्, यो ल्होसारले हाम्रो निकटता बढाइदियोस्। यति भन्दै यहाँहरू सम्पूर्णलाई दीर्घायु सुस्वास्थ्यको कामना गर्दै, उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय तमु।
सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, सर्वप्रथम यस संस्थाले मलाई आमन्त्रित गरी यहाँहरूको माझमा चिनजान गर्ने अवसर, आफ्ना कुराहरू पनि राख्ने पनि अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। तमुहरूको महान पर्व तमु ल्होसारको अवसर पारी तमु धी नेपाल केन्द्रीय कार्यालय पोखराले आयोजना गरेको ल्होसार विशेष पुरस्कार तथा सम्मान वितरण कार्यक्रममा आउन पाउँदा खुसी लागेको छ। तमु जातिको आज नयाँ वर्षको दिन हो। गिद्ध वर्ग अर्थात् मुपी लोस समाप्त भएर सर्पवर्ग अथवा सपिलोको आरम्भ भएको अवसरमा तमु ल्होसारको विशेष उपलक्ष्यमा म स्वदेश तथा विदेशमा रहनुभएका तमु लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइप्रति सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। हाम्रो देश नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषताहरूले भरिपूर्ण एक सुन्दर मुलुक हो। हाम्रो विविधता र सांस्कृतिक परम्परा नेपालका लागि मात्र नभएर विश्व समुदायका लागि पनि एक महत्त्वपूर्ण पुँजी हो। भाषा, संस्कृति, वेशभूषा र संस्कार आफ्नो जातीय पहिचान र मौलिक सभ्यताका आधारित स्तम्भ हुन्। यस्ता विविधताको संरक्षण, प्रवर्धन र विकास गर्नु राज्यको दायित्व पनि हो। सांस्कृतिक परम्पराको धनी मानिने नेपालका तमु जातिले सदियौँदेखि आफ्ना रीति, परम्परा र संस्कृतिको संरक्षण र प्रवर्धन गर्दै आइरहेका छन्। नेपालको ग्रामीण पर्यटन प्रवर्धन मार्फत आर्थिक र सामाजिक रूपमा समृद्ध मुलुक निर्माण गर्न तमु समुदायले निर्वाह गर्दै आएको भूमिका प्रशंसनीय रहेको छ। ग्रामीण घरबास अर्थात् होमस्टे अभियानको अगुवा तमुहरू नै हुन्। सहर तथा विदेशमा बसाइ सराएपछि गाउँमा जति बाँकी छन् उनीहरूले संस्कृति र परम्परा धान्दै अघि बढिरहेका छन्। सहरी क्षेत्रमा पनि समुदायका अगुवाहरूले आफ्नो रीतिरिवाजलाई बिर्सेका छैनन्। यसै सन्दर्भमा नेपालका तमु जातिमा नयाँ वर्षको आगमनको खुसियाली स्वरूप विशेष उत्साह र उमङ्गका साथ मनाइने तमु ल्होसारले छुट्टै मौलिकता, परम्परा र सांस्कृतिक महत्त्व राख्दछ। तमु जातिका तमुहरूको कास्की, लमजुङ, तनहुँ, गोर्खा पर्वत, स्याङ्जा र अन्नपूर्ण हिमाल श्रृङ्खला आसपास मनाङ जिल्लाहरूमा बाहुल्यता रहेको छ। कोही बागलुङ, ओखलढुङ्गा र ताप्लेजुङ जिल्लाहरूमा र माछापुच्छ्रे आसपास पनि बसोबास गर्दछन्। थोरै सङ्ख्यामा भए पनि सिक्किम र भुटानमा समेत बस्दै आएको अभिलेखीकरण छ। तमुहरूका प्रथम महापुरुषको उत्पत्ति भएको दिन मनाउँदै आएका ल्होसार सांस्कृतिक पर्वहरू हो। यो पर्व तमु जातिको सामाजिक, सांस्कृतिक, आर्थिक र धार्मिक पक्षको प्रतिनिधित्व गर्ने मुख्य पर्व पनि हो। ल्होसार, टोहटे जस्ता पर्वको मौलिकता जोगाइराख्नु मुख्य चुनौती रहेको छ। यी महत्त्वपूर्ण पर्वहरूलाई जोगाउने अबको मुख्य जिम्मेवारी युवाहरूको काँधमा छ। तोहेका र्‍यालीहरूमा भाङ्रा, कछाड, घलेक, गुन्यु चोली लगाउने किशोर किशोरी, युवा युवतीहरू पातलिँदै गएका छन्। अबको पुस्तालाई आफ्नो संस्कृति र धर्म रूपान्तरण गर्नु, पुस्तान्तरण गर्नु हाम्रो मुख्य जिम्मेवारी पनि हो। किनभने भाषा, संस्कृति, वेशभूषा र संस्कार आफ्ना जातीय चिनारी र मौलिक सभ्यताका आधार स्तम्भ हुन्। यस्ता विविधताको संरक्षण र विकास गर्नु हामी सबैको दायित्व पनि हो। जनताको सङ्घर्ष र वीरतापूर्ण बलिदानबाट हामीले समावेशी सङ्घीय लोकतान्त्रिक संविधान निर्माण गरेका छौँ। संविधानको स्वीकार्यता बढाएर त्यसको कार्यान्वयन गर्नु तथा हिमाल, पहाड र तराईका सबै जाति, भाषा, धर्म र समुदायको सुदृढ राष्ट्रिय एकताका बलमा आर्थिक समृद्धिको दिशामा अगाडि बढ्नु आजको राष्ट्रिय आवश्यकता पनि हो। अन्त्यमा यस ल्होसार पर्वले तमु जाति लगायत सम्पूर्ण नेपालीहरूको बीचमा बन्धुत्व, हार्दिकता, धार्मिक सहिष्णुता र सम्मान कायम गर्दै राष्ट्रिय एकता र राष्ट्रिय मौलिक संस्कृतिको निर्माण ऊर्जा प्रदान गर्ने अपेक्षा गर्दै तमु जाति समस्त नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। अन्तमा सम्मानित हुनुहुने र पुरस्कृत हुनुहुने महानुभावहरूको उज्जवल भविष्यको मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। साथै यस